अत्यन्त उच्च गौरवको साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानका लागि राष्ट्रिय झण्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झण्डा उडाउने कार्यक्रम मात्रै रहेको छ। योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षज्यू उपस्थित हुनुहुन्छ। सम्मानका साथ राष्ट्रिय झण्डा उडाएर सम्मान गरिदिनको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि नगरपिता हाम्रो आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू शङ्करदास कहाँ हुनुहुन्छ?
अध्यक्षज्यू सँग बोलाउनु।
हाम्रो अध्यक्ष शङ्करदास मेवाङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला।
उहाँलाई त कता
शङ्करदास मेवाङज्यू,
अहिले गयो नि, कहाँ जानुभयो?
शङ्करदास मेवाङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास मेवाङज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनुको लागि हाम्रो अध्यक्ष शङ्करदास मेवाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अरूले पनि सहयोग गरिदिनु होला यहाँ दुईजनाले। झन्डा भन्दा राष्ट्रिय झन्डा भन्दा भित्रपट्टि।
अनि यो माथि यो
अब यो माथि यो चाहिँ अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य पश्चात हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई।
त्यो पनि ठिकै लाग्यो। उहाँको अन्त्येष्टिको बारेमा अवलोकन गरिरहेको छु। ल हुन्छ, लु ल्याउनुहोस् त, बोकौँ, हामी यता छौँ पारी।
अब बिस्तारी ल तल गम्मै नछोड्ने है, बिस्तारी।
ल फेरि पनि साजन मेवाहाङ राईको अन्तिम अन्त्येष्टिको क्रममा उहाँलाई माटोमा राख्नको लागि
मेवाङ रीति अनुसार।
मेवाङ रीति अनुसारले उहाँलाई परम्परागत अनुसारले उहाँलाई माटोमा राखिँदैछ। उहाँ राष्ट्रको वीर सहित जुन निरङ्कुश सत्ता शासक विरुद्धको चाहिँ आवाजमा आन्दोलनमा उहाँले शहादत प्राप्त गर्नुभएको छ। र उहाँको अन्त्येष्टि यहाँ मेवाङ वंशावली दाजुभाइहरू भेला भएर मेवाङ वंशावली रीत अनुसारले यसरी अन्त्येष्टि गरिँदैछ। सम्पूर्णलाई म यो जानकारी।